म यहाँहरूको साथी सिलु आज पनि यहाँहरूसँगै बसेर एकदम स्पेसल कुरा जुन मेरो लागि एकदमै प्रिय छ, साथीको बारेमा कुरा गर्छु भनेर आएकी र जुन एउटा मानसिक स्वास्थ्यको बारेमा कुरा गर्दै आएको आज 28औँ दिन पुग्दा जुन जर्नीलाई, जुन यात्रालाई 99 दिनसम्म पुर्याउँछु, निरन्तरता दिन्छु भनेर अगाडि लागेको थिएँ र त्यसको आज 28औँ दिनमा चाहिँ साथीकै बारेमा कुरा गर्न चाहन्छु। दसैँ चलिरहेछ, अझै कतिजनाको टिका लगाउने बाँकी छ र म पनि टिका लगाएर आएको आफ्नो परिवारहरूसँगै भएर। र आज म जसको घरमा टिका लगाउन गएँ, यहाँ टेक्ससमा बस्छु, उहाँ चाहिँ मेरो बुवाको अभिन्न मित्र। उहाँहरू जीवनको सातौँ दशकसम्म पनि 70 वर्ष, झन्डै 68 वर्षसम्म they have been best friends. र उहाँहरू सानो हुँदादेखि हुन्छ नि, 9 वर्ष 13 वर्ष हुँदादेखि साथी हुनुभएको रे। अहिले आएर चाहिँ मेरो बुवा बितिसकेको अहिले 5 वर्ष भयो, यही बेलामा भर्खर भनेको थिएँ। अनि उहाँ चाहिँ मेरो बुवाको असाध्यै मिल्ने साथी। He is the only person and the first person I called. मेरो बुवा बित्दा चाहिँ उहाँलाई मात्र कल गरेर उहाँ त्यो साथी। अनि आज यो साथीको प्रसङ्ग किन जोड्न चाहेँ मानसिक स्वास्थ्यसँग भन्दा, जब मानिसको जीवनमा कोही एउटा असल साथी हुन्छ, त्यस्तो असल साथी हुनेको चाहिँ त्यो जीवनमा शरीरको मात्र होइन, मनका रोगहरू पनि नजिक आउन हतपति सक्दैनन्। आज मैले प्रसङ्ग त जोडेँ, टिका लगाउन गएँ। उहाँको नाम चाहिँ कृष्ण लम्साल हो, मेरो बुवाको नाम गोविन्द। गोविन्द र Krishna they have been best friend, सानो हुँदादेखिको साथी, 10-11 वर्ष हुँदादेखिको साथी भन्दा जीवनको 84 वर्षमा 83 पुरा गरेर मेरो बुवा गइसक्यो र मेरो बुवाको मिल्ने साथी अझै भइसिन्छ र उहाँसँग आज टिका लगाउन जान पाउँदा त्यो उहाँको छोराछोरी हामी दोस्रो जेनेरेसनका साथीहरू थियौँ, हामी फिफ्टिजमा हिँडिरहेको भने हाम्रो छोराछोरीहरू ट्वेन्टिज थर्टिजकाहरू उनीहरू तेस्रो जेनेरेसनमा साथी भइरहेका छन्। साथी त सबैजनाको जीवनमा हुन्छ, तर त्यस्तो एउटा साथी हुँदा जोसँग चाहिँ जो चाहिँ परिवारभन्दा बढी हुन्छ। कति कुरामा चाहिँ परिवारमा चाहिँ के हुन्छ भने हामीले कति कर्तव्यले हामीलाई त्यो गाँजेको हुन्छ, यस्तो गर्नै पर्ने, फलानाको लोग्ने भएको भएर, स्वास्नी भएको भएर, एकदमै परिवार भएको भएर गर्नै पर्ने हुन्छ भन्ने हुन्छ भनेदेखि साथीमा चाहिँ त्यो एउटा अब्लिगेसन हुँदैन, त्यो एउटा बोझ हुँदैन र त्यो जे गरिन्छ अन्तर्हृदयबाट गरिन्छ। र जसको जीवनमा एउटा मिल्ने साथी हुन्छ, असल साथी हुन्छ नि, तिनजना साथी हुने त संसारको सबैभन्दा धनी मानिस चाहिँ भनिन्छ अरे। र म पनि साथीहरूको कुरामा चाहिँ धनी छु, यहाँहरू जस्तो साथीहरू हुनुहुन्छ, साथी सिलु भन्छु जहिले पनि। र साथीको त मैले अर्थ पनि बताइरहेको छु, स्पेलिङ पनि बताइरहेको छु। तर पनि जब मैले आज टिका लाउन गएको, आशीर्वाद लिन गएको मेरो बुवाको साथीको प्रसङ्ग जोडेँ, उहाँलाई देख्दा चाहिँ जहिले पनि त्यो सानै बेलादेखि एउटा फ्रेन्डसिपको, त्यो एउटा मित्रताको, कोही छ है भन्ने कुरा, केही विश्वासको, जे परे पनि कोही भन्ने मान्छेको त्यो कुरा चाहिँ सानोदेखि हामीले देख्दै आयो। बच्चाहरूलाई तिमीहरू यसो गर भनेको सुक्दैन रे, they are watching you भन्छ नि। एज अ किड म आफू सानो हुँदादेखि नै बुवाहरूको त्यो मित्रता देख्दै आएको भएर मित्रताको त्यो भ्यालु थाहा छ, त्यसले चाहिँ त्यसको कति महत्त्व हुन्छ जीवनमा भन्ने कुरा थाहा छ। किनभने जीवनका गाह्रा अप्ठ्यारोहरूमा उहाँहरूले एकअर्कासँग सेयर गर्नुहुन्थ्यो, खुसीको कुराहरू पनि सँगै बिताउनुहुन्थ्यो, दुःखको कुराहरू पनि बिताउनुहुन्थ्यो। पहिला त त्यसरी एउटा आफ्नो परिवारको अङ्ग, मेरो यस्तो मिल्ने अङ्कल दाइ दाइ भनेर चिनेको थियो भनेदेखि अहिले आएर आफै पनि आमा हुँदा, आफै पनि परिवारमा उमेर पनि बढ्दै गएपछि, परिवारमा विभिन्न रिलेसनहरूले चिन्दै गएपछि र एउटा पारिवारिक अध्ययन विज्ञानको विद्यार्थी भएको हिसाबले पनि गर्दा चाहिँ जो मान्छेको चाहिँ एउटा स्ट्रेस सेयर गर्ने मान्छे हुन्छ, रिलिज गर्ने मान्छे हुन्छ, कुरा पोख्ने मान्छे हुन्छ नि, त्यो मान्छेलाई चाहिँ हतपति रोगहरूले छुँदैन भनिन्छ। त्यो रिसर्चले पनि देखाएको छ भनेदेखि हामीले पनि हामी जब साथीहरूसँग हुन्छौँ नि सबै कुरा बिर्सेर एउटा उन्मुक्तता, एउटा हलुकापन हुन्छ। जब हामी भरिँदैनौँ हलुकापन हुन्छ। जब कुनै बोझले गर्नुपर्छ भन्ने त्यो एउटा पीडाको बोझले, कर्तव्यको बोझले अथवा कसैको लागि गरिदिने के भन्ला भन्ने बोझले थिचेको हुँदैनौँ, त्यतिखेर जुन हामीमा एउटा हलुकापन आउँछ नि, त्यो हलुकापनले नै हामीलाई चाहिँ एउटा स्वस्थ बनाउनलाई ठुलो भूमिका खेल्छ। तपाईँहरू आफै सोची हेर्नुहोस् न, अहिले यही सुनिरहनु हुँदा आफ्नो मिल्ने साथीलाई सम्झिनु होला, जोसँग एक कप चिया खाँदाको क्षण, उनीहरूसँग कुरा गर्दाको क्षणमा तपाईँलाई कति कुरा काम गरेको त्यो सबै त्यो थकान पनि मेटेको जस्तो हुन्छ भनेदेखि जब त्यो मन नमिल्ने मान्छे छ भने, साथी होइन भने चाहिँ कि मान राखेर गर्नुपर्छ कि चाहिँ एउटा फर्मालिटीको लागि कुरा गर्नुपर्छ। त्यसले गर्दा चाहिँ मान्छेमा एउटा बोझले त्यो गर्नुको लागि टार्नको लागि गरिन्छ। र अनि जब हामी साथीको कुरा गर्छौँ, हाम्रोमा त परापूर्वकालदेखि जहिले पनि कृष्ण र सुदामाको कथा छ, उत्तिकै समानता नभए पनि कति मिठो सम्बन्धको कुरा छ। अनि कृष्ण र अर्जुनको पनि मित्रताको कुरा छ। त्यति मिल्ने साथी जहिले पनि सखा भनेर लिन्थ्यो र हुँदाहुँदै चाहिँ कृष्ण र द्रौपदीको पनि कथा छ। कृष्णले माया गरेर द्रौपदीलाई जहिले पनि कृष्णा भनेर बोलाइसिन्थ्यो अरे, कृष्णा भनेर नाम दिइसकेको थियो अरे। तर त्यो साथी हुँदा द्रौपदीले पनि जुन कुराहरू आफ्नो परिवारलाई पोख्न सक्दैन थिइन्, आफ्नो श्रीमानलाई पोख्न सक्दैन थिइन्, त्यो कुराहरू त्यस्तो गाह्रो भएको समयमा पनि त्यो कृष्णलाई सम्झिने गर्थिन्। त्यस्तै गरेर सुदामाले पनि जे पर्दा पनि कृष्ण हुनुहुन्थ्यो भनेपछि त त्यो एउटा कृष्ण तत्त्व भनेको जसको त्यो एउटा कृष्ण हुन्छ नि आफूसँग, त्यो आफूभित्र त्यो सेन्टर्ड हुन्छ नि, जोसँग त्यस्तो एउटा कृष्ण छ अथवा त्यस्तो एउटा साथी छ भने उसको चाहिँ जीवनमा यसै पनि त्यो पीडाहरू हलुका भएर जान्छन्, खुसी हुन्छ। र जब मान्छे खुसी हुन्छ, पीडाहरू कम हुन्छ, त्यतिखेर चाहिँ त्यो मान्छेको शारीरिकको साथसाथै मानसिक स्वास्थ्य पनि बलियो हुन्छ। त्यो कुरा नामले मात्र होइन, मैले चाहिँ आफूले बाल्यकालदेखि देख्दै आएँ कि कृष्ण र गोविन्द मेरो बुवाहरू सधैँ मिल्ने साथी, छोडेर जाँदा, बुवाले छोडेर जाँदा एकजना साथीलाई मात्र खबर गरेँ भनेको थिएँ र दोस्रो जेनेरेसन हामी छोरीहरू साथी छौँ र हाम्रो छोराहरू पनि साथी छन् तेस्रो जेनेरेसनमा। त्यसले गर्दा जब जसको जीवनमा असल मित्र हुन्छ नि, त्यो संसारको सबैभन्दा धनी मान्छे हुन्छ अरे। हुन पनि हो त्यो, जब मनको धनी हुन्छ, जब स्वास्थ्यको धनी हुन्छ, त्यसपछि अरू कुराहरू त झिना मसिना कुराहरू आफै पुरा हुँदै जान्छन्। त्यसले गर्दा आजको यो दिनमा यहाँहरूलाई मानसिक स्वास्थ्यको कुरा गर्दा चाहिँ के भन्न चाहन्छु भने तपाईँको त्यस्तै मिल्ने 3 जना साथी छ भने एकदम वन्डरफुल। एकजना मात्र त्यस्तो साथी छ भने पनि तपाईँ चाहिँ एकदमै धनी हुनुहुँदो रहेछ, तपाईँ भाग्यमानी हुनुहुन्छ। र त्यस्तो एउटा साथी बनाउनुहोस् जसलाई चाहिँ तपाईँ आफ्नो मनको कुरा पोख्न सक्नुहोस्। सुखको कुरा मात्र होइन, सुखको त भनिहाल्छु नि, रमाइलो गर्न पार्टी गर्न त सडकमै भएको मान्छेलाई पनि बोलायो भने आउँछन्, तर जब दुःख पर्दा जोसँग चाहिँ तपाईँलाई जज नगरिकन जसले तपाईँलाई सुन्न सकोस्, तपाईँको कुरा बुझ्न सकोस् र तपाईँले निर्धक्क भएर तपाईँले आफ्नो कुरा उसले के भन्ला भनेर त्यो केही नसोची निर्वाध बताउन सक्नुहोस्। त्यस्तो जब साथी जीवनमा हुन्छ त्यसपछि चाहिँ तपाईँका पीडाहरू, तपाईँका बोझहरू, त्यो कुराहरू सबै एक किसिमले हलुका भएर जान्छन्, उडेर जान्छन्। त्यो कुरा मैले यत्तिकै मात्र भनेको होइन, अनुभवले भनेको हो, मेरो बुवाहरूको त्यो मित्रता देखेर भनेको। अहिले दाइ दाइ बुवाको मिल्ने साथी कृष्ण लम्सालज्यू, उहाँ चाहिँ अहिले एटिजमा हुनुहुन्छ, सायद 84 हुनुभयो, तर पनि उहाँमा यति धेरै उज्यालो छ, उहाँमा त्यो आभा छ, त्यो एल्डरली हुँदा पनि उहाँको उज्यालो भनेको चाहिँ त्यो एउटा मित्रवत हुन्छ नि, जहिले पनि हलुकापन मनमा लिएर हो। र उहाँलाई देख्दा हरेकचोटि चाहिँ मलाई बुवाको मात्रै सम्झना हुँदैन कि बुवाको मित्रताको सम्झना हुन्छ। उहाँहरूसँग उहाँहरू दुईजनाले दसैँमा चाहे हामीलाई उस्तै लुगा बच्चाहरूलाई किनिदिएको कुरा होस् अथवा चाहिँ एउटै खास खसी आधी आधी पारेर ल्याएको कुरा होस्, ती त मिठे प्रसङ्गहरू, सँगै पिकनिक गएको कुरा हुन्, हामीहरूलाई सँगसँगै बच्चाहरूलाई हुर्काउँदै जाँदा उहाँहरूले सेयर गरेको कुरा, त्यो कुराहरू देख्दै आएको भएर अहिले पनि आफ्नो जीवनमा पनि त्यो मित्रताको धेरै नै भ्यालु लाग्छ। र अहिले आफै एउटा पारिवारिक अध्ययन विज्ञानको विद्यार्थीको रूपमा पनि जसका मित्रहरू हुन्छ, जसको आफ्नो सोसल सर्कल हुन्छ, जसको आफ्नो सेयर गर्ने मान्छे हुन्छ, त्यो मान्छे आइसोलेटेड हुँदैन, खालि फोनमा मात्र हेरेर बस्नु हुँदैन। हाम्रो फेसबुकमा त हजारौँ साथीहरू हुन्छन् नि होइन, तर तपाईँलाई यदि एकदमै पर्दा, तपाईँलाई एकदम गाह्रो भएको बेला त्यसमध्ये कतिजनासँग पोख्न सक्नुहुन्छ, कतिजनाले तपाईँको कुरा सुन्छन्, कतिजनाले चाहिँ तपाईँको दुःखमा उत्तिकै दुखी भएर तपाईँको सुखमा त हुने सबै छँदैछ भनेदेखि तपाईँलाई भित्रबाट बुझ्ने कतिजना साथी छ त? र त्यो यदि त्यत्रो हजारौँ साथीमध्ये यदि तपाईँको कोही एउटा मात्र पनि छ भने तपाईँ चाहिँ एकदम भाग्यमानी हुनुहुन्छ। र त्यस्तो साथी छैन भने कोही साथी बनाउनुहोस्, आफ्नो मान्छे चिन्नुहोस्, त्यो सम्बन्धलाई भ्यालु गर्नुहोस्, त्यसलाई महत्त्व दिनुहोस्। किनभने फेसबुकमा त अनेक हुन्छन्, अनेक साथीहरू त बन्दै जान्छन्, तर साँच्चीकै एउटा सच्चा मित्र बनाउनु मात्र आवश्यक छैन, आफू हुनु पनि आवश्यक छ। जब आफू सच्चा मित्र बनिन्छ, आफै आफ्नो साथी बनिन्छ नि, साथी भनेको त त्यही हो, सेल्फ केयर गर्नु, आफ्नो जब आफ्नो केयर गर्नु, माया गर्नु, किनभने आफूलाई मनपर्ने मान्छेलाई मनमा जब राखेर सोच्छौँ त्यतिखेर चाहिँ आफ्नो पनि शरीरको, आफ्नो पनि मनको उत्तिकै माया लाग्छ। त्यो सेल्फ केयर भन्छु जहिले पनि। साथीको स्पेलिङ फेरि आज सम्झाउन चाहन्छु। एबाट अप्रिसिएट your self भन्छु। तपाईँले जब यति राम्रो कामहरू गर्नुभएको छ, राम्रो असल मान्छेहरू बनाउनु भएको छ भने त्यो अप्रिसिएटिङ your self, कसैले अप्रिसिएट गरोस् नगरोस् आफैले आफैलाई गर्नुपर्छ। र टीमा टाइमली भन्छु, हिजो मात्र केयर गरेँ होइन, टाइमली म्यानरमा आफ्नो केयर गर्ने गर्नुहोस्। एच फर ह्याप्पिनेस र हेल्थ, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्। र जब स्वास्थ्यको ख्याल गर्नुहुन्छ, आफ्नो साथीसँग समय बिताउनुहुन्छ, तपाईँको त्यो खुसी आफै नै आउँछ। र आई भनेको छ लास्टमा I can do it, मेरो साथी छ, मसँग यस्तो मिल्ने साथी छ र त्यो साथीसँग म सेयर गर्न चाहन्छु। कसैको म साथी छु, मैले बताएको कुराले चाहिँ उसलाई चाहिँ सन्चो हुन्छ, उसले केही पर्दा मलाई सोध्न आउँछ भने बी थ्याङ्कफुल। तपाईँलाई त्यस्तो कोही मान्छेले ट्रस्ट गरेर आउँछ भने तपाईँले उहाँहरूको जीवनमा कति धेरै प्रभाव पारिरहनु भएको हुन्छ। त्यही भएर आफू सबैभन्दा पहिला आफ्नो साथी बन्नुहोस्, आफ्नो केयर गर्नुहोस्। अहिले त चाडबाडको मौसममा त हामी सबै गर्दा गर्दा कति मान्छे आउने हुन्छन्, जाने हुन्छन्, टिका लाउन आउने हुन्छन्, काम गर्दा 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 थाकिएको हुन्छ, फेरि आफ्नो अफिसको काम हुन्छ, कार्यालयको काम हुन्छ, त्यो गर्दा गर्दा थाकिएको हुन्छ, आफूलाई समय दिन भ्याएको हुँदैनौँ, आफ्नै कुरा सुन्न भ्याएको हुँदैनौँ, अरूको कुरा सुन्न भ्याएको हुँदैनौँ। यस्तो समयमा पनि केही समय मात्र लिएर आफूसँग एकदम एक कप चिया लिएर निर्वाध आनन्दले बस्नुहोस् र सोची हेर्नुहोस् आफ्नो साथीलाई, जसलाई सोच्दा चाहिँ तपाईँको मुखमा, तपाईँको मुहारमा एउटा मुस्कान भरियोस् र शरीरमा चाहिँ एउटा ऊर्जा मिलोस्। र यदि तपाईँको जीवनमा त्यस्तो साथीहरू छ भने चाहिँ साँच्चीकै तपाईँ हेल्दी हुनुहुन्छ, साँच्चीकै तपाईँ चाहिँ वेल्दी पनि हुनुहुन्छ। त्यही भन्दै आजको यो दसैँ चलिरहेको छ, दसैँको दिनमा म पनि एकदम मेरो भाग्य अहोभाग्य, म मेरो बुवाको साथी, बुवाको बेस्ट फ्रेन्ड, तर I always see him as my second father, बुवा भनेरै देखेँ मैले, चिनेँ जहिले पनि। र उहाँको आशीर्वाद लिन पाउँदा चाहिँ यति आफूलाई एकदमै धेरै अहोभाव फिल भएको छ, एकदमै धेरै ब्लेस्ड फिल गरेको छु। र त्यही टिका लगाएर, त्यही आशीर्वाद थापेर, र बुवा त भइहाल्छ, बुवा नभएपछि पनि उहाँ जहिले पनि, बुवा नभएपछि पनि उहाँ होइसिन्छ। उहाँहरूको त्यो लिभड एक्सपिरियन्स, मित्रताको त्यो 70 वर्ष, 7 दशकको लामो कथा भनेको चान्चुने हुँदैन। त्यो कथा, त्यो हरेक कुरा उहाँहरूले बताएको कुरा थाहा छ। र अहिले दोस्रो जेनेरेसन उहाँको छोराछोरी हामीहरू साथी छौँ, हामी सँगै बतायो, आज रमाइलोसँग एकदम दसैँ मनायौँ। र हाम्रा छोराछोरीहरूले हामीले जे गरेको हुन्छ they will follow you, they learn from you, they know from you. र हाम्रा छोराछोरीहरू तेस्रो जेनेरेसन चाहिँ त्यही मित्रताको यात्रामा हिँडिरहेको छन्, एकअर्कालाई पर्दा साथ दिएर उभिरहेको छन्, अगाडि जर्नीमा बढिरहेको छन्। त्यही भन्दै चाहिँ आज यो विजयादशमीमा फेरि पनि एकचोटि शुभकामना दिन चाहन्छु र भन्दै के भन्न चाहन्छु भने आफ्नो मानसिक स्वास्थ्यको ख्याल गर्नुहोस् र सबैभन्दा पहिलो कुरा चाहिँ जीवनमा साथी बनाउनुहोस्, साथी चिन्नुहोस्, साथी बन्नुहोस्, असल साथी बन्नुहोस्, किनभने साथी सबैभन्दा माथि हुन्छ। म एकदमै भाग्यमानी छु, मेरो त्यस्ता साथीहरू छन् र मेरो सबैभन्दा ठुलो कुरा मेरो जीवनको अहोभाव भनेको मेरो जन्म जन्मको साथी छ। Thank you.